सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ।
बिहानै दुईवटा भारतीय ट्रकमा आगजनी कस्ले गर्यो त? धादिङको धुनिबेशी नगरपालिका वडा नम्बर ६ स्थित धार्केको चालिसेबजारमा गएराति अज्ञात समूहले दुईवटा भारतीय ट्रकमा आगजनी गरेको छ। पार्किङ गरिरहेको ठाउँमा बिहान ३ बजेतिर भारतीय ट्रकमा आगजनी भएको हो। आइतबार विप्लव नेतृत्वको नेकपाले बन्द कार्यक्रम घोषणा गरेको भएकाले विप्लवकै कार्यकर्ताले आगजनी गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। ट्रकमा आगो लागेको थाहा पाउने बित्तिकै स्थानीयवासी र प्रहरीको सहयोगमा डोजरले माटो हाली आगो धेरैतिर फैलिन दिएको थिएन। काठमाडौँ महानगरपालिकाको दमकल आएपछि आगो नियन्त्रणमा लिएको थियो। आगजनी भएको स्थान नजिकै पेट्रोल पम्प, ग्यास स्टेसन र घरहरू रहेकाले केही बेर स्थानीय त्रसित भएका थिए।